जो कोहीले पनि यी अमानवीय व्यवहार गरेका छन् र यस्तो खालको गतिविधि गरेका छन्, ती व्यक्तिको सही पहिचान गरेर त्यसलाई देखाउनु पर्छ कि कानुनको पावर कति छ र कतिसम्म गर्न सक्छन्। एकातिर गोपाल हमालज्यूले धनगढी उपमहानगरपालिकालाई यति धेरै योगदान दिइराख्नु भएको छ, विभिन्न हरियाली बनाइराख्नु भएको छ, रुख बिरुवाहरू लगाइराख्नु भएको छ, वृक्षरोपण गरिराख्नु भएको छ, तर केही कुपात्रहरूले गर्दाखेरि, केही कुपात्रहरूले यसरी चाहिँ लगाएको बिरुवाहरू उखेलिरहेका छन् र बिरुवालाई वरिपरि छिक्ने गरी जुन चाहिँ बार लगाइएको छ, यसरी चाहिँ रातिको समयमा या त जुनसुकै समयमा चाहिँ यसरी चाहिँ हटाइरहेका छन्, यसरी चाहिँ अमानवीय व्यवहार गरिरहेका छन् कुपात्रहरूले। ती कुपात्रको चाहिँ तपाईँ हामी सर्वसाधारणले सही पहिचान गर्नुपर्छ, किनभने हरेक ठाउँमा नगरपालिका मात्रै पुग्न सक्छन् या नगर प्रहरी मात्रै पुग्न सक्छन् होइनन्, हरेक ठाउँमा नगर प्रहरी पुग्न सक्दैनन्। त्यही भएर तपाईँ हामी सर्वसाधारण पनि सचेत हुनुपर्छ र दायित्व हाम्रो जुन सर्वसाधारणको दायित्व छ त्यो दायित्व निर्वाह गर्नुपर्छ। यदि कुनै व्यक्तिले चाहिँ अमानवीय खालको व्यवहार गरिरहेका छन् भने त्यसको फोटो भिडियो बनाएर तपाईँ चाहिँ सामाजिक सञ्जालमा हाल्नुहोस्, होइनन् भने हामीलाई सेन्ड गर्नुहोस्। यदि त्यो पनि होइनन् भने तपाईँ सम्बन्धित व्यक्तिलाई तपाईँ सेन्ड गर्नुहोस् र त्यो जुन व्यक्तिले पनि अमानवीय व्यवहार गर्छन्, कुपात्र जस्तो काम गर्छन्, ती व्यक्तिको पहिचान गरेर त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनेछन्। बस तपाईँ यति गरिदिनुहोस्। र धनगढी उपमहानगरपालिकाले जुन चाहिँ यो नम्बर स्क्रिनमा देखिराख्नु भएको छ, यो नम्बरमा तपाईँहरू सम्पर्क गरेर यदि कतै कहीँ अनियमित देखिराख्नु भएको छ, यदि कतै नियम विपरीत केही गरिराख्नु भएको छ या कुनै पनि व्यक्तिले यदि कतै लगाइएको रुख चाहिँ उखालिरहेका छन् या केही गरिरहेका छन् भने त्यसको फोटो भिडियो बनाएर तपाईँ चाहिँ उहाँको फेसबुक मार्फत तपाईँ पनि सेन्ड गर्न सक्नुहुन्छ। यदि होइनन् भने यो नम्बरमा तपाईँ चाहिँ कल गरेर पनि भन्न सक्नुहुन्छ। र साथै तपाईँ हामी सर्वसाधारण पनि सचेत बनौँ र हामीले दायित्व निर्वाह गर्नुपर्छ। यदि होइनन् हामी तपाईँ सचेत बनेनौँ भने हुँदैन। बस, र जो कोहीले पनि यस्तो खालको क्रियाकलाप गरिरहेका छन्, यस्तो खालको घटनालाई चाहिँ अन्जाम दिइरहेका छन्, त्यस्ता व्यक्तिलाई चाहिँ समातेर कानुनको दायरामा ल्याउनुपर्छ। एकातिर चाहिँ योगदान चाहिँ दिइराख्नु भएको छ, वातावरणलाई संरक्षित कसरी बनाउने, वातावरणलाई अझै प्रभावकारी ढङ्गले के गर्ने भन्ने त्यस्तो गरिराख्नु भएको छ र अर्कातिर चाहिँ केही कुपात्रहरूले गर्दाखेरि यस्तो खालको गतिविधि र लगाइएको बिरुवाहरू चाहिँ माथिबाट नै टिपिँदो रहेछन्, माथिबाट नै भाँचिँदो रहेछन्, यस्तो खालको भाँचिँदो रहेछ। हेर्नुहोस् त, यस्ता व्यक्तिहरूलाई समातेर कानुनको दायरामा ल्याउनुपर्छ र तपाईँ हामी सर्वसाधारण पनि आफ्नो कर्तव्य निर्वाह गरौँ, जिम्मेदार नागरिक बनौँ। जिम्मेदार नागरिकको यही कर्तव्य हो कि यदि कतै गलत भइरहेको छ भने त्यो गलतको विरुद्ध तपाईँ हामी पनि बोलौँ र सम्बन्धित व्यक्तिलाई ध्यान आकर्षण गरौँ। हस्, म यति भन्न चाहन्छु। साथै यति नै आजको लागि। धन्यवाद, नमस्ते।